एउटा जिन्दगी, एउटा जवानको जिन्दगी बुद्धिको अभावमा कसरी मानिसले गलत विवाह गर्दछन्। एउटा भाइ र बहिनीले, मैले बहिनीलाई उसको बाउले सम्झाउँदै गरेको सुनेको, छोरी त्यो केटासँग त्यसो नगर। अनि म त्यतिखेर पुगेँ, उहाँ मलाई भन्नुभयो बुवाले, मेरो छोरीलाई सम्झाइदिनुहोस् न भन्नुभयो। के भनेको, ओ अन्य जाति केटासँग ए रात दिन फोन गर्छ भन्ने। अनि मैले उसलाई पनि सम्झाएँ। अनि 16 वर्षको छोरी 18 वर्षको केटासँग, अन्य जाति रहेछ केटा चाहिँ, बहिनी चाहिँ विश्वासी। बाउले सुतेपछि सिरकभित्र पसेर फोन गर्छ केटालाई। अब देख्दैन बाउ सिरकभित्र के हुन्छ हुन्छ। अहिलेको नानीले टेक्स्ट गर्छ, टेक्स्ट त आवाज आउँदैन। अब बाउलाई के मतलब, त्यो गाउँको बाउलाई थाहा नै हुँदैन, ट्याङ गरेर टेक्स्ट बजेको पनि के बज्यो बज्यो बाउलाई थाहा नै हुँदैन, टेक्स्ट पढ्ने होइन बुवाले। अनि 10 बजी चाहिँ बाउ सुत्छ, बाउ सुत्दै बाटोमा भेटौँ है भनेको रहेछ, टेक्स्टमा त्यस्तो म्यासेज पठाएको छ। बाउ सुत्नुभयो, छोरी गयो। अनि दुईजनाले भाग्ने सल्लाह गरेछन्, भागेर गए। मामाकोमा लिएर गएछ केटाले, 200 रुपियाँ गाडी भाडा चढेर टाढो बाटो बुटोल लगेछ मामाको। मामाले भनेछ को ल्याएको भान्जा भनेको, बुहारी ल्याएको भनेछ। त्यो कसरी ल्याइस्, बिहा गरेर ल्याइस् भन्छ, होइन भगाएर ल्याएको। लु लगिहाल, यहाँ चाहिँ मेरो घरमा चाहिँ इन्ट्री छैन, हाम्रो घरमा चलन चाहिँ चलन छैन, मान्छ बिहा नगरी चाहिँ नल्याउनु भने। अनि मामाले नल्याएपछि फुपूकोमा लिएर गएछ। अर्को फेरि बस चढेर फुपूकोमा गयो। फुपूले सोधेछ को ल्याएको यो केटी भनेको, भगाएर ल्याएको, अब तपाईँको बुहारी हो भनेको, यहाँ मिल्दैन त्यसरी ल्याउनु, के अरे भदै लगिहाल। त्यहाँबाट फुपूले पनि बस्नु दिएन, मामाले पनि बस्नु नदिएपछि बाटोमा बस स्टेसनमा आएर दुईजना सल्लाह गरेछ। केटाले भनेछ बिहा गर्नु त गाह्रो हुँदो रहेछ हौ, तिमी घर जाऊ ल, म पनि घर जान्छु भनेछ। अन्त केटोले चाहिँ अलिकति पैसा दिएछ गाडी भाडा गर्ने, अनि केटा चाहिँ घर आयो, केटी घरमा आएन। अब केटी त विश्वासी मान्छे, बाउले पहिले भनेको, 2-3 दिन भयो हराएको, बहिनी घरमा आएन। त्यो होटलमा ढल्केबरमा एउटा होटलमा काम खोजेर उनले बसेछन्। अनि कसो कसो गर्दाखेरि धेरै पछाडि हामी पूर्व जाँदै गर्दाखेरि चाहिँ बिहान अर्को ठाउँ हामी बसेर बिहानै जाँदै जाँदै गर्दा त्यो होटलमा चिया खानु बसेको थियौँ। त्यो छोरी त्यहाँ रहेछ। त्यो दोकानेले चिया बनाएर लैजा भन्यो, त्यो बहिनीले चिया ल्याएन, उतापट्टि रुँदै रहेछ। अनि मैले यसो हेरेको, मैले चिनेको जस्तो लाग्यो, त्यही बहिनी हो, म चिन्नै सकिनँ, पुरै पातलो भएको रहेछ, पहेँलो न पहेँलो भएर। अनि त्यो बहिनीको पुरै उसको कपडा रगतै रगत थियो। त्यसबाट मैले थाहा पाएँ यो बहिनी समथिङ रङ। त्यस पछाडि चाहिँ मैले त्यो बहिनीलाई चिनेँ। त्यसले गर्दा मैले उसलाई भनेँ, यो म फोन नम्बर छोड्छु, तिमीले मलाई फोन गर्नु, म अहिले एकदम हतारमा छु, तिमी यहाँ बस्नु हुँदैन। उसले मलाई फोन गरेन। त्यस पछाडि 6 महिनापछि मलाई फोन आयो एउटा हस्पिटलबाट। त्यो बहिनीले त्यहाँबाट एउटा ड्राइभरसँग बिहा गरेर धादिङ गएछ, धादिङको तामाङ भाइसँग बिहा गरेर गएछ। अनि बिरामी भएपछि चाहिँ त्यो भाइले चाहिँ हस्पिटल लगेछ। हस्पिटल लगेपछि यहाँ निको हुँदैन, काठमाडौँ लानु भन्छ। काठमाडौँ टेकु आएपछि चाहिँ उसले चेक गर्दा चाहिँ एचआइभी पोजिटिभ भएछ, एड्स लाग्यो भन्ने थाहा पाएपछि चाहिँ केटाले हस्पिटलबाट छोडेर भाग्यो। अनि त्यो बहिनीले चाहिँ त्यो मोबाइलको नम्बर चाहिँ मेरो राखेको रहेछ, मलाई हस्पिटलबाट फोन गरेँ। अनि म गएँ, मैले त्यो बहिनीलाई चिन्नै सकिनँ। 6-7 महिनामा यति साह्रो उनको शरीर खस्केको थियो, मैले चिन्नै, हाडा छाला मात्रै थिएन, चिन्नै सकिनँ। उसको हस्पिटलको पैसाहरू तिरेँ, त्यो भएर मैले लिएर गएँ त्यहाँबाट, मेरो आफ्नै बहिनी हो भनेर लिएर गएँ। अनि एचआइभीको बिचमा काम गर्ने संस्थासँग जोडेर मैले उनले त्यहाँ पठाएँ। अनि एउटा बहिनीले कसरी गलत निर्णय गरेको कारणले उसको जिन्दगीमा यति ठुलो समस्याहरू आयो, निस्कनै नसक्ने। तपाईँलाई थाहा छ, पछि त्यो बहिनी त्यहाँबाट पनि भागेर गएर मुम्बई रहेछ। मलाई मुम्बईबाट फोन आयो, यस्तो चाहिँ बहिनीले तपाईँलाई चिन्दो रहेछ भने, म के गरौँ भनेर त्यहाँको पास्टरले मलाई फोन गर्नुभयो मुम्बईबाट। मैले भने अब के गर्ने त, मैले उनको परिवारलाई त्यो खबर पठाइदिएँ। तर बहिनीको इच्छा चाहिँ के छ सोध्नुहोस् भने मैले, बहिनीको इच्छा त म आउने इच्छा छैन, म मुम्बईमै यहीँ मर्छु भने, तर म प्रभुलाई चाहिँ विश्वास गरिरहेको छु, म विश्वास चाहिँ छोड्दिनँ, तर म यहाँबाट निस्कन सक्दिनँ भनेर खबर पठाएछ। अनि त्यसपछि पछि थाहा भयो मुम्बईबाट उनी सरेर कलकत्ता गइन्। अनि कलकत्ताबाट चाहिँ हाम्रो कन्ट्याक्ट भएको छ। एउटा जिन्दगी, एउटा जवानको जिन्दगी बुद्धिको अभावमा कसरी मानिसले गलत विवाह गर्दछन् र कसरी जवानले आफ्नो जिन्दगीलाई बर्बाद गर्दछन्। जतिजना विवाह गर्नुभएको छैन जवानहरू, परमेश्वरले बुद्धि दियो नि तपाईँलाई कि राइट व्यक्तिसँग ठिक परमेश्वर योजनाभित्र विवाह गर्नको लागि। जति तपाईँ सिङ्गल हुनुहुन्छ, जिन्दगी एउटा ऋतु हो तपाईँको जीवनको लागि। अनि यो सिङ्गलनेसलाई उत्सव मनाउनुहोस्। जतिजना जवानहरू अविवाहित हुनुहुन्छ, यो जीवनको एउटा महत्त्वपूर्ण ऋतु र एउटा सिजनभित्र तपाईँलाई परमेश्वर राख्नुभएको छ। अनि त्यो ऋतुलाई परमेश्वरको महिमाको लागि चलाउनुहोस्।